प्रधान न्यायाधीश भएको मान्छे हाम्रो सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ, कानुनविद भन्ने मान्छे ओमप्रकाश अर्यालज्यू गृहमन्त्री हुनुहुन्छ।
त्यही हो।
हामीले उनीहरूसँग सम्झौता गरे पो तपाईँहरूले काम गर्नुहोस् भनेर भन्न पाउँछौँ। तिन चारजना आफू निकटका जेनजीहरूलाई राखेर बन्द कोठाभित्र कागज बनाएर
के भइरहेछ? नाटक मञ्चन हो कि यो कुनै रङ्गमञ्च हो कि के भन्नुहुन्छ भन्नुहोस् त?
हामी एक्ज्याक्ट क्वेसन अहिलेको सरकारलाई पनि सोध्न चाहन्छौँ। प्रधान न्यायाधीश भएको मान्छे हाम्रो सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ, कानुनविद भन्ने मान्छे ओमप्रकाश अर्यालज्यू गृहमन्त्री हुनुहुन्छ।
यतै हेर्छु,
उहाँहरूले सामाजिक सञ्जालमा दिने बोली कस्तो थियो र अहिले आएर उहाँहरूको बोली कस्तो भयो, उहाँहरूले के सोचेर बोल्नुहुन्छ र किन यस्तो अराजकतातर्फ देशलाई लैजान खोज्दै हुनुहुन्छ भन्ने क्वेसन त हामीहरू उहाँहरूलाई पनि गर्न चाहन्छौँ। यसको अर्थ के हो भनेपछि जब पनि कुनै पनि आन्दोलनपछि जब एउटा सरकार बन्छ त्यो सरकारसँग एउटा सम्झौता हुन्छ, सानो भए पनि एउटा सम्झौता हुन्छ, त्यो सम्झौताको आधारमा अरू सम्झौता गर्न सकिन्छन् भन्ने सम्झौता हुन्छ। तर यो सरकारसँग सम्झौता छ? त्यो यो सरकार बन्दाखेरिको सम्झौता छ त्योसँग?
सम्झौता छैन।
छैन। भएको भए त देखाउनु पर्यो नि। हामीले त त्यो हामी आम नागरिकको अधिकारको कुरा हो, देशमा के भइरहेछ भनेर बुझ्न चाहनु त आम नागरिकको अधिकारको कुरा हो। खै कहाँ छ त सम्झौता?
जस्तो कि अमृतजी भन्नुभयो होइन, यो अहिले जुन हामीले देखिरहेको छ नि माहौल, यसमा तपाईँहरूको चाहिँ गल्ती कति पर्सेन्ट मान्नुहुन्छ?
हजुर
किनकि हामीले देखिरहेका छौँ पछिल्लो समय प्रत्येक जेनजीहरूले आफूलाई जेनजी भन्छ होइन, म यो जेनजी, म त्यो जेनजी, म फलाना जेनजी, म ढिम्काना जेनजी, अझ यहाँ त एमाले जेनजी, माओवादी जेनजी, कङ्ग्रेस, रासोपा, राप्रपा के के जेनजी छ होइन।
हजुर,
यो तपाईँहरूमा चाहिँ कति पर्सेन्ट गल्ती हो ठ्याक्कै भन्नुहोस् त।
यसमा पर्सेन्ट भन्ने हुँदैन। अब मान्छेको स्वभाव अनुसार हामीले देश परिवर्तन सबैजना जति पनि जेनजी हुनुहुन्छ नि उहाँहरूको एउटै धारणा हो देश बनोस्, तर उहाँहरूको विचारधारा फरक होला। त्यही भएर हजुर अब तपाईँ अहिले कस्तो अवस्थामा एक रूप त खोजिरहनु भएको छ भने जुन युवा अवस्था हुन्छ त्यो भनेको एउटा विचार पलाउने अवस्था हुन्छ।
तर एकमत खै त, त्यही त हामीले सोधिरहेको छौँ।
विचार एकैचोटिमा एउटै तरिकाले पलाउँदैन नि त, विचार त फरक फरक धारबाट फरक फरक तरिकाले पलाउने हो। त्यही भएर यो जेनजी छरपष्ट हुने कुरालाई चाहिँ अन्यथा रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेको यसरी छरपष्ट भइराख्ने, एकले अर्कालाई काटाकाट मारामार गर्ने, प्रधानमन्त्री कार्यालयमा गएर हङ्गामा मचाउने, एकले अर्कालाई कुट्नै खोज्ने।
होइन, यसलाई त होइन, हामीले त्यो गरेका छैनौँ, हामीले त्यो गरेका छैनौँ। हामीले त सुरुको दिन गयौँ, हामीले ज्ञापन पत्र हामीले बुझाउन खोजेका थियौँ, उहाँहरूले लिन सक्नु भएन। हामीले त्यहीँ टाँसेर आएका हौँ। हामीले त्यहीँ
तपाईँले देख्नु भएन प्रधानमन्त्री कार्यालयमा कुटाकुट?
प्रधानमन्त्री कार्यक्रम हामी सिंहदरबारको कुरा गर्नु, सुरुमा हामी सिंहदरबार गएका थियौँ। सिंहदरबार गएर हामीले ज्ञापन पत्र त्यहीँ टाँसेर आएका हौँ। सरकारलाई बारम्बार यो सम्झौता गर्दाखेरि सर्वपक्षीय वार्ता गर्नुहोस्, किनभने भोलि बिहान तपाईँहरू सरकारमा आउनुहुन्न। सरकारमा आउने भनेको उनी दलहरूबाट हो, उनीहरू दलहरूसँग हामीले नैतिक जवाब कसरी माग्नु होइन? अब हामीले उनीहरूसँग सम्झौता गरे पो तपाईँहरूले यो काम गर्नुहोस् भनेर भन्न पाउँछौँ। हामीले उनीहरूसँग सम्झौता नै गरेनौँ भनेपछि त उहाँहरूलाई यो काम गर्नुहोस् भनेर हामीले कसरी जवाब दिन सक्छौँ? यो त हाम्रो आन्दोलन तुहाउने तरिका भयो नि त। यत्रो 76 जनाको बलिदान तुहाउने तरिका भयो, यत्रो 2400 हाम्रो सर्वपक्षीय सरकार गठन हुनु पर्यो।
तपाईँको ठ्याक्कै माग के हो? ल भन्नुहोस्, माग के हो?
अब यो सरकारले केही गर्न सक्छ जस्तो देखिँदैछ।
सर्वपक्षीय भनेको के? त्यसमा डक्टर, नर्स, इन्जिनियर, पाइलट, टिचर सबै राखेर भनौँ नि।
सर्वपक्षीय भनेको त्यो होइन, सर्वपक्षीय भनेको तपाईँको दल जति दलहरू छन्, जेएनजीहरू छन् है, अनि त्यसपछि अब हाम्रो नागरिक अगुवाहरूदेखि लिएर अभियन्ताहरू जति छन् उनीहरूलाई राखेर, हजुर हो, त्यसरी राखेर कसरी निकाल्न सकिन्छ, देशलाई निकासको तर्फ कसरी लैजान सकिन्छ।
सर्वपक्षीय भनेको त्यही हो, दल मात्र होइन, नागरिक अगुवा हुन्छ, त्यसमा चाहिँ नि अभियन्ता हुन्छ, डक्टर, नर्स, पाइलट, नेपाल पुलिस सब हुन्छ नि सर्वपक्षीय भनेको।
किनभने अहिले हाम्रो 23-24 जुन आन्दोलन भयो नि, यो आन्दोलनलाई अहिले केही समय थामिएको मात्र छ। चुनावपछि योभन्दा ठुलो विध्वंस आउने सम्भावना देखिरहेका छौँ हामीले। यो नहोस् भनेर हामीले सर्वपक्षीय वार्ता गरेर, सर्वपक्षीय टेबल टक गरेर हामी निकासतर्फ जाऊँ भन्न खोजिरहेका हौँ। तर केही 3-4 जना आफू निकटका जेनजीहरूलाई राखेर बन्द कोठाभित्र कागज बनाएर बन्द कोठाभित्र हस्ताक्षर गर्दैमा त्यो हस्ताक्षर आम नागरिकले मान्नुपर्छ या सबै दलले मान्नुपर्छ भन्ने हुँदैन फेरि, होइन? त्यो त हाम्रो हरेक नागरिकको अधिकारको कुरा हो, कानुन कस्तो बन्दैछ भनेर भन्नुपर्ने हो।
अमृतजी, यो अवस्थामा चुनाव हुन्छ?
यो अवस्थामा तपाईँले कसरी भन्नु सक्नुहुन्छ चुनाव हुन्छ भनेर? जब दललाई बाइपास गरेर के भन्छ गरेर सम्झौता गरिएको छ, दलहरूले मान्छन् यो सम्झौता, चुनाव हुन्छ, उनीहरू दलहरू पछि सरकारमा आइसकेपछि जेनजीको हालत के हुन्छ? कहाँ भाग्नु हामी? हजारौँ जेनजीहरू कि जेलमा जानु पर्यो, हजारौँ जेनजीहरू कि भागेर खाडी जानु पर्यो। अनि देशमा हामीले चाहिँ खोजेको निकास चाहिँ कहिले पाउने? कहिले पनि एउटा विकास गर्नको लागि, राज्य विकास गर्नको लागि चाहिने भनेको राजनीतिक निकास हुन्छ। राजनीति अस्थिर भयो होइन, अस्थिर राजनीतिलाई स्थिरताको बाटोतर्फ लैजाउँ होइन, टेबल टक गरौँ, कुन विधि हुन्छ, कुन तरिका हुन्छ, नयाँ तरिका अपनाउँ। यो तरिकाले नेपाललाई निकास दिन सकिरहेको छैन भन्दै यो फ्रस्ट्रेसनको आवाज उठेको हो नि त 23-24मा होइन। यो सोसियल मिडिया त एउटा झिल्को मात्र थियो नि त। यो थियो, यो लगभग तपाईँको विगत 10 वर्षमा कतिवटा सरकार बन्यो भन्नुहोस् त? केपी ओली मात्र 4 चोटि भयो प्रधानमन्त्री बनिसक्नुभयो, प्रचण्डजी 3 चोटि बनिसक्नुभयो, शेरबहादुरजी 2 चोटि बनिसक्नुभयो, 10 वर्ष, जबकि 2 जना मात्र बन्नुपर्ने हो, हो कि होइन भन्नुहोस् त? अनि यस्तो अस्थिरतामा देशले निकास कसरी पाउने? अनि हजुर
अब के हुन्छ? तपाईँले यसरी चाहिँ आउने, मुठभेड गर्ने, प्रहरी प्रशासनसँग चाहिँ हानाहान गर्ने, अनि फेरि 23 गते 24 गते यस्तो दृश्य देशमा देखाउने हो।
हामी त्यो नहोस् भन्ने चाहन्छौँ र प्रहरीहरूसँग पनि हामीले विनम्र अनुरोध गरिरहेका छौँ धरपकड नगर्नुहोस् भनेर एकदमै होइन। हामी पनि शान्त तरिकाले बसिरहेका छौँ, देख्नुभयो कति शान्त तरिकाले बसिरहेको छ। हामी म्यानेज गर्ने तरिकाले शान्तिपूर्ण आवाज सुन्दे सरकार, आवाज सुन, यो बोलीलाई तैँले लत्याइस् भनेपछि देशले निकास पाउँदैन। किनभने हरेक नागरिकलाई देशको चिन्ता गर्ने अधिकार छ र चिन्ता सँगसँगै देशका सत्ता शासनमा बसेका व्यक्तिहरूले गल्ती गरेपछि प्रश्न उठाउने अधिकार पनि छ।
ओम प्रकाश अर्यालजीलाई के भन्नुहुन्छ? गृह प्रशासनले जुन खालको तपाईँहरूले भनेको भाषामा दमन गरेको छ या अत्याचार गरिरहेको छ भन्नु भइरहेछ, ओम प्रकाश अर्यालजीलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँले कानुनका किताब धेरै पढ्नुभयो जस्तो छ, तर अलिकति राजनीतिक चेत पनि राख्नुहोस् र जेनजीलाई कसरी न्याय दिन सकिन्छ र कसरी जेनजीको आन्दोलनलाई सशक्त बनाएर इतिहासमा नाम लेखाउन सकिन्छ त्यतातिर सोच्नुहोस्, होइन भने राजीनामा दिनुहोस्,
ओम प्रकाशजीले राजीनामा दिनु।
दिनुहोस्। सक्नुहुन्न, तपाईँले काम गर्न सक्नुहुन्न भनेपछि ओम प्रकाश अर्यालज्यू मात्र होइन, सुशीला कार्कीज्यू तपाईँले पनि राजीनामा दिनुहोस्।
नेपालमा जो गृहमन्त्री आए पनि सुख छैन भनिन्छ होइन, वास्तवमा नेपालको इतिहासमा अहिलेसम्म हेर्दै गर्दाखेरि गृहमन्त्री चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
गृहमन्त्री भनेको आफ्नो काम कर्तव्यदेखि टाढा भाग्नु भएन, तर त्यो गर्दै गर्दाखेरि जनताको आवाज पनि सुन्नु पर्यो, माग पनि के छ कस्तो छ, जनताको आवाज सडकमा के आवाज उठिरहेको छ त्यो सुन्न आवश्यक छ। जबसम्म सरकारले सडकमा के भइरहेछ, गाउँघरमा के भइरहेछ भन्ने थाहा पाउँदैन, एउटा चार कोठाभित्र बसेर कापीको पानामा हस्ताक्षर गर्दै बस्छ भनेपछि त्यसले देशलाई शान्ति सुरक्षा कसरी दिन सक्छ? हामीले कसरी विश्वास गर्न सक्छौँ?
कतिपय जेनजीहरूले अहिलेको अवस्थामा रवि लामिछाने खड्किरहेको भनिरहेका छन्, रवि लामिछाने जस्तो गृहमन्त्री हुनुपर्छ भनिरहेका छन्, तपाईँलाई के लाग्छ?
अब यसमा त उहाँले राम्रै काम गर्नुभएको थियो पनि होइन, यसमा कुनै विरोधाभास छैन, अहिले छुट्नु भएको छ, राम्रै छ, यसमा केही पनि भन्नु छैन मलाई।
त तपाईँहरूले नै गो ब्याक भन्नुभएको थियो,
होइन, त्यति बेला त कानुन अनुसार जानु पर्यो नि। अदालतले छोड्यो भने त विरोध गर्ने हामी को हो? कानुनले छोड्यो भने त विरोध गर्ने हामी को हो? कानुन अनुसार चलाउँ भन्न खोज्या न हो, सच्चा नागरिक बनाऊ, संविधान हजुर होइन।
भनेको गो ब्याक भन्नुभएको थियो तपाईँहरूले।
त्यति बेला त अब त्यो अवस्थामा कुनै कैदी या कुनै हिरासतमा राखिएको व्यक्तिलाई अचानक बाहिर निकालेर प्रधानमन्त्री बनाउन ल्याउँछु भनेर भन्दाखेरि त त्यो त कानुनले पनि त नदेला नि त।
तर अहिले रविजीले भन्दै हुनुहुन्छ, जेनजीहरूलाई म एकीकृत गर्छु, तपाईँहरू हाम्रो छातामा आउनुहोस्, हामी छौँ तपाईँहरूको साथमा छौँ, तपाईँहरूको ढाल बनेर म उभिन्छु भन्दै हुनुहुन्छ।
अनि वैधानिकले होइन, उहाँले भनेको कुरामा एकदमै हामी सम्मान गर्छौँ। यसलाई चाहिँ हामी जेनजीकै नाम दिएर अगाडि बढाइरहेका छौँ र जेनजीकै नामबाट यो आन्दोलनलाई समाप्त पार्न चाहन्छौँ र यो देशलाई निकास दिन चाहन्छौँ।
बरु सक्नुहुन्छ सहजकर्ताको भूमिका खेलिदिनुहोस्, सरकारसँग वार्ता गर्नुहोस् र सर्वपक्षीय वातावरण मिलाउनुहोस्। हामी रविजीलाई मात्र होइन, सम्पूर्ण दलहरूलाई राजनीतिक निकासतर्फ जानको लागि उन्मुख हुनुहोस् भनेर भन्न चाहन्छौँ।
अन्तिमतिर है तपाईँहरू आउनुहुन्छ, अब तपाईँहरूको मात्र होइन, यो आन्दोलन गर्ने सबैको प्रवृत्ति नै छ। नेपालको राष्ट्रिय झन्डा ओढ्ने, आफूलाई ठुलो क्रान्तिकारी ठान्ने, आन्दोलनकारी ठान्ने, त्यसपछि त्यो झन्डा कहाँ जान्छ, के हुन्छ, दुरुपयोग त्यस्तै भइरहेको छ। सबले चाहिँ त्यो झन्डालाई ढालको रूपमा प्रयोग गर्दै आइरहेका छन्। तपाईँहरूको मात्र होइन, यो जुनसुकै पार्टीको होस्, आम अगुवाको होस्, अभियन्ताको होस्, जोसुकै आन्दोलनमा यो झन्डाको दुरुपयोग बढी भयो।
हजुर,
तपाईँलाई लाग्छ?
कतिपय ठाउँमा त भएको छ। कृपया हामीले पनि त्यस्तो गरेका छैनौँ र एउटा सचेत नागरिकको हिसाबले झन्डाको सम्मान गरौँ र जस्तो पाए त्यस्तै ठाउँमा, जुन पाए त्यही ठाउँमा, जुन पाए त्यही तरिकाले झन्डालाई अपमान गर्ने काम नगरौँ भन्न चाहन्छु।
कसैले कम्मरमा बेरेको छ, कसैले हातमा फहराइरहेको छ, कसैले घाँटीमा बाँधेको छ, कसैले खुट्टो मुनि कुल्टिएको छ।
झन्डा हो, देशको झन्डा हो, हामीले सम्मान गर्नुपर्छ भन्न चाहन्छु म।
अब यो विद्रोह तपाईँहरूको जे जे भए तापनि अन्तिममा तपाईँहरूको माग भनेको देशमा सुशासन, त्यो बुलेटबाट आउँछ कि ब्यालेटबाट आउँछ भन्नुहोस् त?
हजुर, यो आउने ब्यालेटबाट हो, तर ब्यालेटमा जानको लागि पनि त एउटा आन्दोलनपछि त एउटा आम सरकार जसले सर्वपक्षीय वार्ता गरोस्, शान्तको वातावरण मिलाओस्, त्यसपछि नै चुनाव सम्भव हुन्छ। यस्तो के होस्मा चुनाव सम्भव कसरी हुन्छ? कसरी हुन्छ?
तर एक ताखा त जनताले अभिमत पुर्याउनु पर्यो, जनताले ब्रह्म पुर्याउनु पर्यो, आफ्नो दिमाग पुर्याउनु पर्यो।
यो सम्भव छैन नि।
जनता आफू आफू चाहिँ मासु भातमा बिक्ने अनि नेतालाई खराब भन्दै हिँड्ने। नेता खराब हुन्थ्यो भने एकपछि अर्को नेता परिवर्तन भयो, जेनजी सरकारसम्म बन्यो, केही भएन। जनताले उहीका उही शास्ति पाइरहेका छन्। जनता खराब कि नेता खराब के मान्नुहुन्छ?
यसमा दुवैको भूमिका लगभग लगभग बराबरै छ। हामीले जनताले पनि भोट दिँदाखेरि कसलाई दिँदैछौँ भनेर एकदमै विचार गरेर भोट दिनुपर्ने हुन्छ। आज तपाईँहरूलाई 5000 दिनेले त भोलि तपाईँहरूबाट 50,000 बराबरको दुःख दिन सक्छ हरेक दिन। यो कुरामा चाहिँ हजुरहरूले विचार गर्न सक्नुहोस्, विचार गर्नुहोस्।
त्यसो भए चुनावमा जानुहोस्, फागुन 21 गते देखाइदिनुहोस् ब्यालेटबाट।
होइन, हामी त्यो चुनावमा जान्छौँ, तर त्यसको लागि सहजताको वातावरण हुनु पर्यो त। यो अवस्थामा चुनाव हुन सक्ने अवस्था देख्नुहुन्छ तपाईँहरूले। म सबै नागरिकलाई प्रश्न गर्न चाहन्छु, सबै दलहरूलाई प्रश्न गर्न चाहन्छु, सबै हाम्रो जेनजी साथीहरूलाई प्रश्न गर्न चाहन्छु, यो सरकारलाई प्रश्न गर्न चाहन्छु। आम सहमति नभएर चुनाव हुन सक्छ? आन्दोलनपछि, यत्रो क्रान्तिपछि आम सहमति नभएर चुनाव हुन सक्छ? सम्भव छ यो कुरा? शान्तको वातावरणमा प्रवेश नगरिकन चुनाव हुन सक्छ?
चुनाव भएन भने 21 गते चुनाव यदि सक्षम भएन भने 22 गतेको सरकार रहला लाग्छ
यो सरकार त अहिले पनि रहला कि नरहला भन्ने अवस्था आइसकेको छ, अहिले पनि रहला कि नरहला भन्ने अवस्था आइसकेको छ।
अहिले? किन?
त्यही भएर किनभने विभिन्न स्वार्थ समूहहरू लागिरहेका छन्। तपाईँको एमाले काङ्ग्रेस पनि हामी संसद बिउताउँछौँ भन्दै लागिरहेका छन्। हामी यसको एकदमै विरोधमै छौँ। हामी आम सहमतिको सरकार गरौँ, आम सहमति गरौँ, निर्वाचनमा जाऊँ। तपाईँहरू पनि फ्रेस म्यान्डेट लिएर आउनुहोस्, हामी पनि फ्रेस म्यान्डेट लिएर आउँछौँ। त्यसपछि संसद भवनभित्रै बसेर कुराकानी गरौँला।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। गिरफ्तारीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। गिरफ्तारीलाई निर्वाचन, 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 निर्वाचन। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नेपाली, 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 नेपाली।